उपन्यासकार सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित फिल्मको अन्ततः औपचारिक घोषणा गरिएको छ।
मैले खुसुक्क उसको कानमा भने, कमसेकम अनु भए पनि छेनी छेउमा मोज गर्न। चुप, उसले साउतीमा भन्यो, अहिले सुनली। सिनेमा सुरु भयो। बीचमा एउटा दृश्य थियो। नेपाली सिनेमाका नायक नायिका कथाले मागे जति दिन्छु भन्थे, तर यहाँ कथाले बिल्कुलै नमागेको दृश्यमा दिने जति पनि दिइरहेका थिए र लिने जति पनि लिइरहेका थिए। त्यो दृश्य आउँदा हलमा केटाहरूले अलिक बढ्तै हल्ला गरे। यता हाम्रो प्रतीक्षा पनि सुनिने आवाजमा सानोतिनो भए पनि हल्ला गरिरहेका थिए। मलाई भने लाज लागिरहेको थियो।
लामो समयदेखि फिल्म निर्माणको हल्ला चलेको सो फिल्मको अभिनेत्री खोज्न ठूलै मेहनत परेको थियो। सुरुमा साम्राज्ञी राज्यलक्ष्मी शाहले खेल्ने भनिएको सो रोलमा उनले उच्च पारिश्रमिक माग गरेपछि अर्कै अभिनेत्री खोज्न थालिएको थियो। नेपालमा अभिनेत्री नपाएर अस्ट्रेलियामा समेत अभिनेत्रीको खोजी गरिएको थियो। तर अन्त्यमा भारतको गुवाहाटी घर भएकी रेवती छेत्रीले सो रोल गर्ने भएकी हुन्। सन् 2016 को मिस एसिया युनिभर्सिटीकी विजेता र मिस इन्टरनेसनल भारतकी उपविजेता रेवती छेत्री भारतीय फिल्म ग्याङ्स अफ नर्थ इस्टमा अभिनय गरिसकेकी अभिनेत्री हुन्। त्यस्तै उनको खातुन नाम गरेको फिल्म रिलिज हुन बाँकी नै छ।
मेरो नामले गोर्खा जातलाई रिप्रेजेन्ट गरिरहेको छ। सो म जता पनि जान्छु मैले गोर्खाहरूको रिस्पेक्ट र हाम्रो जुन कल्चर छ, ट्रेडिसन छ, हो त्यसलाई आगे बढाउन सकु र आगे लैजान सकु भन्ने कोसिस गर्छु।
रेवतीको जोडी भएर प्रस्तुत भएका आशिष पिया पनि मोडलिङ पृष्ठभूमिबाट नै फिल्म क्षेत्रमा प्रवेश गर्न लागेका अभिनेता हुन्। समर लभ फिल्ममा आशिषलाई अतीत नाम गरेको पात्रको रूपमा देखिनेछ भने रेवतीलाई साया नाम गरेको पात्रको रूपमा।
नेपाल मेरो मामली घर हो। यहाँ मामलीमा आएर एउटा मुभी गर्न पाउँदैछु, धेरै नै एक्साइटेड छु र वेट गर्दैछु कहिलेदेखि हामी सुट स्टार्ट गर्ने। मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया।
समर लभलाई निर्देशक मुस्कान ढकालले निर्देशन गर्दैछन्। ढकालले यसअघि नाइ नभन्नु ल 3 को निर्देशन गरेका थिए।
लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ। लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ। लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउनेछु। र अब यो पुस्तक अन्ततोगत्वा सिनेमामा रूपान्तरित हुँदैछ।
साहित्यिक कृतिहरूलाई आधार बनाएर बनेका धेरैजसो फिल्महरू असफल भएको नेपाली फिल्मको इतिहास छ। के समर लभ ती थोरै सफल फिल्महरूमध्ये एउटा बन्न सक्ला त?